म लक्की परेछ कि तपाईँलाई झन् फर्स्ट टाइम एयरपोर्ट घुमाउन पाएछु।
हो र, त्यो त्यसको लागि घुमाइदिनु भयो।
अनि
त्यो पनि मलाई यता माथिबाट घुमाइदियो, त्यो झन् thank you तपाईँलाई।
अब विदेश जानु मन भएर चाहिँ यही त होला नि लास्ट तपाईँलाई घुमाउने भनेको।
मन भन्दा पनि एउटा मान्छेको एउटा सपना हुन्छ कि मेरो नि पढ्ने मन हुँदाहुँदै यसमा म योतिर लाग्नुपर्ने एउटा मेरो बाध्यता।
बाध्यता। अब तपाईँलाई आजै एयरपोर्ट घुमाइदिउँ न, के छ र?
पहिला त हामीलाई यता उसमा आएको होइन, यहाँ आएको ढिलो लाग्छ तर
तपाईँले त्यही भन्नुभयो भने त अनि मान्छेले अलिकति क्वेसन सोधेपछि मात्रै एन्सर दिन्छ भन्नुहुन्छ तपाईँ। अनि तपाईँ चाहिँ अलिकति
नाम सोद्धाखेरि
तपाईँको नाम के हो भन्दाखेरि मेरो नाम यो हो, घर यहाँ, यो जिल्ला।
होइन, त्यो आफ्नो कुरा, एउटा कुरा म के भन्छु भने आफ्नो त्यो रियल भएको कुरा सुनाउनलाई कुनै ऊ छैन।
तपाईँले भन्नु भइसक्यो नि त। अनि तपाईँलाई विदेश जान खर्च हुन्छ भने 10 रुपियाँ लिनु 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 भने हो भनेर चाहिँ तपाईँले कसरी थाहा पाउनु भयो त? म नै हो भनेर चाहिँ कसरी थाहा पाउनु भयो त तपाईँले?
सबैले त्यस्तो लागेको फोटोमा।
फोटोमा यही ज्याकेट लगाएको भएर हो क्या?
मलाई त्यस्तो नोटिस गरेन आँखाले।
आमामा, मेरो फोटोमा त्यस्तो आँखा पनि छ र भने। पाइलट्स, पाइलट्स भनेको प्लेन उडाउनेवाला, प्लेन उडाउनेवाला।
हजुर, प्लेन
के भन्नुभयो? पाइलट्स भन्नुभयो होइन?
होइन, फाइन आर्ट ड्रइङ पेन्टिङहरू
के भन्नुभएको त? ए मैले त पाइलट भनेर सुने क्या।
होइन।
हेलो एन्ड तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा होइन। सो त्यही हो, आज पनि मैले एउटा राइड पाइसकेको छु। अहिले टाइम हेर्नुपर्दा चाहिँ ठ्याक्कै 10:28 गयो होइन। मेरो यो चाहिँ फर्स्ट राइड हो। अनि म लोकेसन भने आइसकेँ। म चाहिँ अहिले कहाँ छु भने यता भक्तपुर दुवाकोट जाने बाटो यो, त्यहाँबाट लेफ्ट। हजुर म यो मन्दिरनिर छु। ए ल, त्यही हो। अनि अघि भक्तपुरबाट जुन बाटो फर्केको है त्यही बाटो फेरि फर्केर लिन आउनु पऱ्यो, किनभने म चाहिँ जहिले यता हल्का अगाडि पेट्रोल पम्पनिर गएर बस्छु नि त। ल नारायण हिटी पऱ्यो। ल ठिक छ, के गर्नु, यस्तै हो। फर्स्ट राइड जताको पऱ्यो नि लिइदिन्छु म चाहिँ। अब अलिक टाढा 200 भन्दा माथि लिन्छु म फर्स्ट राइड चाहिँ होइन। Let's see. अनि मेरो ऊ चाहिँ हाईमा आइरहेको छ, तर पैसा चाहिँ हुँदैन। आज के हुन्छ तपाईँहरूलाई म देखाउने नै छ होइन। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। अब आज गोप्रोमा चार्ज पनि रहन्छ, फेरि अर्को ब्याट्री पनि राखेन। अब भिडियो धेरै कन्टिन्यू होला जस्तो चाहिँ लागिरहेको छैन मलाई। अनि हिँडेर आउनु भएको थियो त लोकेसनसम्म त?
हजुर,
हिँडेर आउनु भएको थियो त यो लोकेसनसम्म त?
बुझेन।
लोकेसनसम्म हिँडेरै आउनु भयो त भने क्या? किन?
हिँडेर आउनुभयो?
अँ
त्यही नजिकै हो।
ए किन अहिले इनड्राइभले लोकेसन त्यहीँ देखाउँदैन र?
हजुर,
इनड्राइभले लोकेसन त्यहीँ देखाउँदैन?
होइन, त्यहीँकै हो, म त्यहीँ थिएँ।
ए अनि अहिले चाहिँ कता हिँड्नुभयो?
हजुर,
अहिले चाहिँ कता हिँड्नुभयो?
कलेज।
कलेज?
हजुर,
डेमा हो र कलेज?
नाइ, इक्जाम चलिरहेछ।
ए कतिको एक्जाम हो र?
Bachelor first year
के बोर्ड इक्जाम हो कि इन्टरनल इक्जाम हो?
board exam graduate.
ए कुन फ्याकल्टी लिनु भएको?
हजुर,
कुन फ्याकल्टी हो र? कुन सब्जेक्ट भनेको क्या?
Fine art.
Pilots? Pilots भनेको प्लेन उडाउनेवाला?
हजुर,
प्लेन उडाउनेवाला?
प्लेन
के भन्नुभयो? पाइलट्स भन्नुभयो होइन?
होइन, फाइन आर्ट ड्रइङ पेन्टिङहरू
के भन्नुभएको त? ए मैले त पाइलट भनेर सुने क्या।
होइन।
घरै भक्तपुर हो कि कता हो तपाईँको?
नाइ,
सिन्धुपाल्चोक? कता मुडे साइडपट्टि हो क्या?
हजुर,
यता मुडेपट्टि हो र भने?
नाइ, चौथरी।
कता?
चौथरी।
पाउँथरी?
तपाईँले
त्यो भने कताबाट जानुपर्छ?
हजुर,
कता यता धुलखेल हुँदै जानुहुन्छ कि यता काठमाडौँबाटै जानुहुन्छ भने क्या? त्यही त उता धुलखेल हुँदै त उता के भन्छ जलघाटबाट जाने होइन?
तपाईँलाई भोटेकोसीको ड्याम थाहा छ?
ड्याम त थाहा छैन।
त्यहाँबाट माथि जानु।
तपाईँ के हो, तामाङ हो र?
हजुर, नाइ,
तामाङ हो र के हो? ए श्रेष्ठ पो पर्यो। सिन्धुपाल्चोकतिर नि श्रेष्ठ हुन्छ र?
छ।
तपाईँले नेवार भाषा बोल्नु आउँछ र?
आउँदैन।
किन सिक्नु भएन कि सिकाउनु भएन कि?
हजुर,
सिक्नु भएन कि सिकाउनु भएन कि?
बुझ्छु, बोल्न आउँदैन।
ए त्यो त खतम भइगयो नि। कता अगाडि कि यतै हो? हजुर यहीँ त्यो त भित्र हो। भर्खर 11 दिन त हुँदो रहेछ नि। ए हटस्पट भन्नुभयो है, हटस्पट भन्नुभयो है।
हजुर,
हेर्नु त
किन?
ओप्पो A53 होइन?
के अरे क्युआर पनि।
हटस्पटको आउनुपर्ने हो त। अब यो फिङ्गर प्रिन्ट माग्छ, के के माग्छ, लाग्दै लाग्दैन। ए लाग्यो लाग्यो। ड्रइङ भन्नाले के मान्छेको नि बनाउनुहुन्छ कि के को?
हजुर,
मान्छे डिटु बनाउनुहुन्छ?
अहिले त नै, अब पछि क्युआर पनि होला।
केबाट हो, ब्याङ्कबाट हो कि इसिया हो?
ब्याङ्कबाट
ब्याङ्कबाट भए आइएमएम गरिदिनु है मलाई नि।
काट्छ कि काट्दैन?
काट्दैन, काट्ने भए त दिँदिनँ नि म, त्यही भएर त सोधेँ। 65को त नलिने।
आयो ल, thank you.
ए ल हस्, 240को नि कम्प्लिट हो गया रे होइन। अब कताको राइट पर्छ लेट चाहिँ चन्द्रगिरीको लिइदिउँ क्या? लिइदिउँ ल। विक्रमजी हुँदो रहेछ है। कि फस्यो कि डेन्जर राइट पऱ्यो भने ल परिदिएर यार। अब के हुन्छ? अब के हुन्छ? अब के हुन्छ गाइज? राइट पऱ्यो के हुन्छ अब? ओ my God, 16 किलोमिटरको 280 का जसरी नि घाटा त पर्छ नि क्या। यसमा पनि तपाईँको 280को राइड होइन, 240मा लिएर आएँ नि त मैले। हजुर त्यही लोकेसनमै हुनुहुन्छ ए? हजुर ए ल ल। अब के हुन्छ होइन, लिन चाहिँ गइदिउँ। यताभित्र एम्बेसी साइड रहेछ है होइन त? हो म त्यति साह्रो नझिक्यौँ न यार, एम्बेसी साइडै हो क्या। मैले यो बाइकको तपाईँको एकचोटि देखाउनु चाहिँ पर्ने नै छ, तर म यिनीहरूलाई टाइम टेबल मिलाएर मात्र गर्छु क्या। त्यही भएर चाहिँ मलाई हल्का ऊ भएको होइन। म चाहिँ अब चन्द्रगिरी लाने मान्छेले पिकअप गर्न जाँदैछु। आज फस्या हो कि के भएको मलाई I don't know, lock हुन्छ I don't know, so त्यही हो। हल्का पछाडिसम्म ल बस्नु ल, हल्का साइडमा बस्नु ल।
हल्का उचाले जस्तो गरिदिनु जान्छ। हल्का घचेटे जस्तो नि गर्नु ल। पख्नु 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 पख्नु, म भनेपछि गर्ने ल। 1 2 3 ल, 1 2 3 है, 1 2 3। छारो छारो भयो, कता हो? यता हो। बस्नु बस्नु, अलिकति बनाइदिए हुन्छ क्या है, हल्का मात्र बनाइदिए हुन्छ क्या। सामान लाने हो क्या? समीक्षा भन्ने तपाईँ हो भने। नागार्जुन भनेपछि कहाँबाट जाने होला यार, सिधै जाँदा नि हुने रहेछ हुन चाहिँ। तपाईँ नै हो र समीक्षा भन्ने? तपाईँ हो नि समीक्षा भन्ने? तपाईँ हो नि। अनि म नै हो भनेर चाहिँ तपाईँले कसरी थाहा पाउनु भयो त? म नै हो भनेर चाहिँ कसरी थाहा पाउनु भयो त तपाईँले?
तपाईँ नै जस्तो लागेको फोटोमा अनि
फोटोमा यही ज्याकेट लगाएको भएर हो क्या?
मलाई त्यस्तो नोटिस गरेन तपाईँको आँखा
आमामा, मेरो फोटोमा त्यस्तो आँखा पनि छ र भने, त्यति साह्रो आँखा नै देखाएको छ र मेरो फोटोमा भने क्या।
अहिले चाहिँ हल्का त्यस्तै लाग्यो मलाई।
किन र यता र उता गर्दा चाहिँ के हुन्छ र? हुन्छ। ई सेवै बिग्रिरहेको छ मेरो। ब्याङ्कबाट हो कि ई सेवा? उसमा गरिदिनु न है। ल, के भइरह्यो भने मोबाइल पनि दिमाग खराब भयो। आयो आयो, कता किधर जाने गरे? मेरे को इधर ही जाने का, इधर जाने का, लेकिन इधर से राइड नहीं पाएगा तो कुछ देर के लिए इधर ही रोकना पड़ेगा। लेकिन जितना का भी ना राइड आएगा उतना का भी उठाएगा। 150, 60, 65, 100 ये भी उठाएगा मैं। ल एक्सेप्ट करो जी, मैं आपको लेकर बसंतपुर जाएंगे। ओए नलिने वाले अर्को राइड एउटा एसेट भएर म चाहिँ यता लोकेसन आउँदैछु, तर कता भन्ने कुरो थाहा छैन कि। बौद्ध पिपल बोर्डभन्दा अलिक माथि A1 cafe स्याफे भन्नुहुन्छ, यतै जस्तो लागिरहेको छ है मलाई चाहिँ। तपाईँ हो?
एयरपोर्टको राइड पनि लिएर जाउँ है। म चाहिँ अहिले ठ्याक्कै कहाँनिर भन्दा यता बौद्ध पिपल बोर्ड साइडमा छु होइन। त्यही हो, अब कस्तो प्यासेन्जर पर्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा भइसक्नु भयो होला। अब जाने चाहिँ को थाहा छैन,
मैले अघि मेरो दाइले भनेर गरेको थिएँ क्या अगाडि फोनमा। कति मिनट लाग्छ र ठ्याक्कै यहाँबाट जाम भन्यो भने 4 बजी जानुपर्ने थियो।
खोइ अब उडेर जाने कुरा भएन, अब गुडेरै जाने हो।
तर चलाउनेहरू फेरि यता भएर नि हुँदैन रे कि फेरि उताकोले नि लिनुपर्छ अरे।
भनेपछि विदेश जाने भयो। सबै विदेश गएर सक्यो भने प्यासेन्जर बोक्ने कसले?
हजुर
सबै विदेश गएर सकिने भयो, प्यासेन्जरै नहुने हो भने क्या
आमामा यो नेपालमा यति मान्छे छ तपाईँलाई के थाहा?
हो। दिनमा 37
सकिँदैन नि मान्छे त्यतिकै सकिँदैन नि। टुँडिखेलमा अस्ति लोसारमा देखेन तपाईँले कति मान्छे छ, खुट्टा टेक्ने ठाउँ नभयो मान्छे छ त।
अनि जति प्यासेन्जरहरू भेटिन्छ सबैजना विदेशकै कुरा गर्छ। अनि
अब के लाग्छ भने अब मैले जहाँसम्म देखेको चाहिँ अलिकति सिप भएको पढाइलेखा भएको अलिकति राम्रो मान्छेहरू चाहिँ धेरै जस्तो बाहिर मात्रै गइरहेको चाहिँ छ। काम नलाग्ने अब अलिकति भनौँ न अलिकति गरम भन्ने टाइपको मान्छेहरू छैन
भनेपछि काम नलाग्नेहरू मात्रै हो नेपालमा।
काम नलाग्ने तर अलिकति उसमा चाहिँ भनौँ न अब के गरेर गरौँ भने त अब नेपालमा छैन, बाहिरै जानुपर्ने हुन्छ।
अनि
पढाइ धेरै पढे पनि अब नपढे पनि कति मान्छेहरू बाहिरै गएर हुन्छ नि त, के को लागि बाहिरै गएर हुन्छ।
बस्नु पर्यो नि त। अब उता गएर उतै सेटल हुने होला सबैजना।
नेपालमा पैसा नकमाउने होइन, मजाले कमाउँछ, आफूले मेहनत गर्ने भने महिनामा 60-70 हजार मजाले कमाउँछ।
अनि
तर त्यो बचत चाहिँ हुँदैन कि नेपालमा बचत हुँदैन। त्यो कुराको अलिकति कुरामा उ गर्नु छ भने म तपाईँसँग बोल्दैन कि मेरो दिमागमा आफै म हिसाब गरेर हुन्छ, क्यालकुलेट गर्नु छ भने म यो ठाउँमा जानु छ भने म जानुभन्दा 1 घन्टा अगाडि मेरो सबै कुरा क्लियर भएर एकदम एउटा त्यो के भन्छ उ जस्तै हो नि त, मिलाए जस्तै अब के भन्नु एउटा त्यो अगाडि फिक्स भइसकेको कुराहरू मान्छेले नगरे पनि दिमागले अगाडि गरिसक्यो नि त।
ए गरे गरे। कताको तामाङ हो तपाईँ?
हजुर
कताको तामाङ हो?
दाजु भन्नुभयो
कताको तामाङ हो तपाईँ भनेको क्या?
म सिन्धुपाल्चोकको,
सिन्धुपाल्चोक कुन ठाउँ? सिन्धुपाल्चोक कुन ठाउँ?
सिन्धुपाल्चोकको यता गुल्ला गाविस बोल्देतिर बोल्दै।
कता कता बोल्दे?
हजुर
ए
अहिले नेपाल गाउँपालिका भएको छ नि त वार्ड नम्बर चाहिँ
आजभोलि सिन्धुपाल्चोकको प्यासेन्जरहरू धेरै भेट्न थालेको छ क्या।
हो र।
हो
मलाई त अघि इन्डियामा पैसा पनि गर्नु थाहा थिएन कि म प्रायः म यसरी उ गरी हिँड्दैन नि त, आज त कामबाट
के गर्दो रहेछ रे?
हजुर
के गर्दो रहेछ रे इनड्राइभमा?
इन्डियामा के अरे रेट पनि आफैले हान्नुपर्ने रहेछ नि त, मलाई थाहा थिएन कि। म आज चाहिँ म यता अरू भएर भनेर मात्रै म इन्डियामा जानु लाग्छु, अरू बेला त मेरो आफ्नो घरको
आफैले हान्नुपर्ने रहेछ रे? त्यस्तो आउँदैन त।
आफैले गर्नुपर्छ नि त। मलाई थाहा नभएर त्यत्तिकै उ भइरहेको थियो। अनि त्यहाँ के एमआरपी के के आउँदो रहेछ, मैले त्यही हो होइन भने त्यति बुझेको कि
ए यो इनड्राइभ पनि कहिले के हुन्छ कहिले के हुन्छ क्या यो?
थाहै थिएन। अहिलेसम्म म इन्डियामा हिँडेकै छैन।
केमा
पऱ्यो भने अब दाइहरूसँग ट्याक्सीमा गइरहेको हुन्छ, अनि त्यही नजिक नजिक अब नजिकसम्म अब धेरै म त्यस्तो धेरै ड्राइभिङमा त्यस्तो भएको छैन, नजिकहरूमा आफै निस्किनु पनि सिकिरहेको छ कि अलिअलि।
ए अलिअलि मात्रै, अलिअलि मात्रै।
हजुर अलिअलि भन्नाले त्यही नजिक बौद्धसम्म घर हाम्रो त माथि उसमा छारे क्लबमा छ, छारे क्लबदेखि बौद्ध, बौद्धदेखि त्यति धेरै उसमा चाहिँ अलिकति डर लाग्छ भनौँ न हाइवेमा।
अनि कति प्लस
अब गर्न त गरेँ, कसरी गर्ने टाइपको अलिकति भयो कि।
टू गरेर बसिरहनु भएको थियो?
हजुर
प्लस टू गरेर बसिरहनु भएको थियो? प्लस टू गरेर बसिरहनु भएको थियो भने क्या?
हजुर
ए कुन इयरमा दिनुभएको प्लस टू?
हजुर
कुन इयरमा दिनुभएको भने क्या प्लस टू? प्लस टू गरेको कति वर्ष भयो भनेको?
ए प्लस टू गरेको 1 वर्ष भएको छैन नि मेरो।
ए
अब वैशाख हाम्रो वैशाखमा एक्जाम दिएको, वैशाखमा 1 वर्ष
ए कति वर्ष हुनुभयो र?
24 वर्ष होला, मैले भर्खर 20 पास चाहिँ लाग्यो।
अँ ए होइ
अहिले सर्वोच्च होइन, सर्वोच्चदेखि
हजुर,
सर्वोच्चदेखि 30मा के अरे 90 प्लस भएर 20मा लेखेको हुन्छ, त्यो यो क्वेसन हुन्छ, त्यसको एन्सर दिन्छ नि त। म त्योभन्दा अलिकति एक स्टेप बढी गर्छु।
मान्छेलाई नाम के हो भनिदिनु भयो भने घर ठेगाना सबै भनिदिने।
त्यो साह्रो बुझ्न
तपाईँले त्यही भन्नुभयो भने त अनि मान्छेले अलिकति क्वेसन सोधेपछि मात्रै एन्सर दिन्छ भन्नुहुन्छ तपाईँ। अनि तपाईँ चाहिँ अलिकति
नाम सोद्धाखेरि
तपाईँको नाम के हो भन्दाखेरि मेरो नाम यो हो, घर यहाँ, यो जिल्ला।
होइन, त्यो आफ्नो कुरा, मेरो कुरा म के भन्छु भने आफ्नो त्यो रियल भएको कुरा सुनाउनलाई कुनै ऊ छैन कि हो।
तपाईँले भन्नु भइसक्यो नि त अनि।
अब सोधेको हो, आफ्नो त्यो सत्य कुरा भन्नलाई के को डर, के को लाज कि लाग्छ।
हो, अघि नै भन्नु भइसक्यो त। तपाईँको घर कता हो भन्दा सिन्धुपाल्चोक रे।
गाउँ समेत आइसक्यो होइन
अनि गाउँ, वडा नम्बर, गाउँपालिका सबै आइसक्यो। अनि भन्नुभयो भने त रोक्न दिए मात्रै हो। साइडमा अब बिस्तारै जाने, बाहिर आउनु पऱ्यो भने माथिबाट घुमेर आउने फेरि।
र
अब के गर्नु त अनि, कहाँ जाने भन्ने थाहा रहन्छ तपाईँलाई के? आजै उड्न लानु
यो ठाउँ भनेर थाहा छैन कि दाइ आउनुहुन्छ अनि दाइसँगै जाने भन्ने कुरा छ कि।
ए भनेपछि तपाईँको त बाहिरै हो।
अब एक हामी उडेर बस्ने हो।
अब तपाईँलाई आजै एयरपोर्ट घुमाइदिउँ न, के छ र?
पहिला त हामीलाई यता उसमा आएको होइन, यहाँ आएको भिड ढिलो लागिरहेको छ। त्यो थाहा
चुप छान्नु भए
अगाडि म त भित्र छिर्छ कि दामी, तपाईँ माथि आउनु न।
के भन्नुभयो? बाहिर अरे
गेटमै भने जस्तो क्या, गेटमै ल्याउनु भयो तपाईँ आइपुग्यो
यहाँ हेर्नु अनि दिनको यति मान्छे उडेसी खाली हुँदैन त। हेर्नु उड्ने होइन त।
र।
अब कुनै त पुर्याउन नै आउनु भएको होला, त्यो ठिक छ।
हजुर,
कुनै पुर्याउन आउनु भएको होला, कुनै लिन आउनु भएको होला। लिन त यहाँ आउँदैन नि त, फेरि तल्लोमा हो नि त लिन त।
म त मैले अहिलेसम्म यहाँ लिन आएको पनि छैन, पुऱ्याउन आएको पनि छैन।
फर्स्ट टाइम हो र आज? ए भनेपछि म लक्की परेछ त,
हजुर,
म लक्की परेछ कि तपाईँलाई झन् फर्स्ट टाइम एयरपोर्ट घुमाउन पाएछु।
हो र त्यो त्यसको लागि घुमाइदिनु भयो।
अनि
त्यो पनि मलाई यता माथिबाट घुमाएको थियो, त्यो झन् thank you तपाईँलाई।
अब विदेश जानु मन भएर चाहिँ यही त होला नि लास्ट तपाईँलाई घुमाउने भनेको।
मनभन्दा पनि एउटा मान्छेको एउटा सपना हुन्छ कि मेरो नि पढ्ने मन हुँदाहुँदै यसमा म योतिर लाग्नुपर्ने एउटा मेरो बाध्यता पनि हो, तर एउटा आफ्नो सपना पनि हुँदो रहेछ कि त्यतिकै जाँदैन कि।
बाध्यता रहर पनि हो,
तपाईँले एउटा कुरा म के भन्छु भने आफ्नो लागि के सम्झिन्छु, को मान्छे पनि रहरले विदेश जाँदैन कि, एउटा सपना बोकेको हुन्छ, एउटा के न के हुन्छ कि।
जाँदैन। हो, हामी त जानुपर्ने है।
यतै गर्नुपर्ने हो त। कहाँ हुनुहुन्छ दाइ? फेरि साइड लाग न
रोक्न चाहिँ रोकौँ, जसलाई भेटिने भेट्नु न।
तपाईँलाई धेरै धेरै
ल धन्यवाद।
पाउनुभएको, धेरै बोल्छ त्यसको लागि।
ठिकै छ, बोल्नु पऱ्यो नि। 500को चेन्ज छैन नि मसँग,
अनि मसँग नि छैन, अनि
पैसै सकिसक्यो, इस्यु गरिदिनु न।
सेवा त छैन त मसँग, म सेवा चलाउँदिनँ, मोबाइल ब्याङ्किङ पनि चलाउँदिनँ मेरो।
मोबाइल ब्याङ्किङ नि छैन, दाईहरूकोमा होला नि।
एकैछिनमा कल गर्छु।
मैले 60 फिर्ता दिनु पऱ्यो होइन,
छैन छैन, तपाईँको तपाईँ कहाँ गर्छु म 140 होइन, तपाईँले मैले दिनुपर्ने होइन दाइ?
दिन्न 200 जति
पर्दैन ल, 10 रुपियाँ नि पर्दैन मलाई, म गर्नुपर्छ।
लिनु लिनु
नै पर्दैन कि पर्दैन
लिनु लिनु। तपाईँलाई विदेश जान खर्च हुन्छ भने 10 रुपियाँ लिनु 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 भने।
मलाई। चक्लेट पनि।
ल धन्यवाद। त्यसो भए मैले फिर्ता दिउँ भन्ने सोचेको त के साह्रो यो मान्छे त, अनि फोन पनि लाग्दैन त।
यस्तै हुन्छ कि चेन्ज पैसा नभएपछि।